गाडी गाडी नकर।
दुईटै आधा हतियार छ नि त।
त्यसले अन्त अहिले च्वाट्टै हुन्छ।
राति 11:30 बजीतिर यो एकदम कमजोर थियो। यो बिहान बनाएको मैले, यो कमजोर थियो। यो निकालेर यहाँभित्रबाट बाघले बाख्रा ठुटेर यसै लगेर गएछ। यहाँबाट यता तलतिर झरालेछ अनि बारी बारी त्यसै लगेर तल गहिरामा लगेर खारेछ। अनि माथिको जेठा गएर बिहानै पछ्याउँदै लगेको निशाना हेर्दै उता गहिरामा गएर भेट्टाएर लिएर यहाँ काट्न लागेका छन्।
अहिले अब कहाँ गएर आनन्दले सुतेको छ त्यो पारमा।
यत्र कुकुर छ नि, कुकुर लग्यो नि
कुकुर नलाने।
त्यसलाई लेखेको जेउन लेखेको छ त्यसलाई लाने कि।
त्यो घाँसबाट निस्कँदाखेरि भर्खरै साइड पर परेन भने उ गर्छ अरे।
कोटार्छ अरे। अम्ला यसो लेखेने कोटार्छ।
के बाघले साइड पर परेन भनेर आज शिकार हुन्छ कि हुन्न भनेर
यसरी कोटार्ने। अन्त त्यो अम्ला त्यो नौबाट पौने नौबाट खुना छ, खुना आयो भने साइड पऱ्यो, आएन भने परेन भनेर फेरि सुत्छ अरे।
आफ्नो घागरबाट निस्किँदाखेरि
हाम्रो बाजेले त्यही
पुराना बुढाहरू कुरा हुन्
हाम्रो बाको
कलेजी नि आधा खाएको छ, आधा खाएको छैन, आधा खाएको छ।
फोक्सो खाएछ सबै।
फोक्सो त नाम मुटुको नाम निशानै छैन।
हो र?
कलेजो नि खाएछ, आधी त थियो नि त।
मिठो मिठो मासुहरू पहिले खाने रहेछ हो नि त, खुन खाने रहेछ अनि मिठो मिठो मासु खाने रहेछ कि।
खुन निकाले त मरिहाल्यो नि, अब जे खाए नि भयो त्यसलाई।
हाम्रो बाजेले त्यही बाघको मन पर्थ्यो अरे क्या हाम्रो बाजेसित।
अन्त रेडी गर भयो यता।
रेडी भन्दै छोरी लिएर गाडी गाडी नकर।
दुईटै आधा हतियार छ नि त।
त्यसले अन्त अहिले च्वाट्टै हुन्छ। यसरी काट्के।
हँसिया नलाएर।
तुनी लाउनु मैले
यो त कहाँ हँसियाले काट्ने अब यो त त्यो अचाइ नराखेर
यसरी काट्ने होइन
अगाडिको साप्रा खाएछ
होइन
हो र? दुइटै खाइदिएछ।
मासु
कस्तो खायो होला त नि?
छुट्याएछ यहाँ घेक्रो यस्तरी हुन्छ नि, यस्तरी खाइदिएछ कि।
कति किलो जति खायो होला? 6-7 किलो त खायो कि अन्त।
मासु निकालो, मासु त्यसको मासु निकालो।
धेरै खायो।
मेरो डन्डा
जोगडोहरू त्यस्तो
10 भाग लाउने हो यहाँ।
10 भाग।
त्यहाँ मासु निकालेर 10 भाग ला।
यता उस 10 खान्छ कि।
एकचोटि कोलाएर चिठरेको
अगनेलाई गरेको त हामी त उ गर्दा त बाघ निकाल्न जाँदा त गएर रिन्छ त म।
बन्दुक लगेर गएको होइन?
पहिला नै उ गरे गरेको रहेछन् अगनेलाई चिठरी। त्यहाँपछि भोलि
अगनेलाई त पाल्पा
लगेको त
त्यो मान्छे सुरो त सुरै हो।
कहाँ त्यो उता देखेर एउटा
ए यो जाँगे, यो जाँगे त खलात खुलुत
जाँगे नै लैदिएको थियो।
जाँगे जाँगे सबै
मान्छे झुन्ने होला नि के अरे माथिर परामा।
के जाति धन्न लुधियाना छ
त्यो बाघको छाला उसले लगाउनु के?
कसले?
बनाउने के
दाले लगाउनु के? बौडे बुढो।
त्यहाँपछिका छाउरा पनि दुईटा नि मरे।
तिनवटा मारेको
त्यही माउ एउटा दुईटा छाउरा मारे।
त्यसो मासु पनि खाएको।
अहिले।
हाम्रो अनि फेरि काटेको घाम डाँडामाथि
घेरिमला सचे।
काट काट।
भसा भुसेको एकै ठाउँमा पकाएर नखाएर।
पुछुर फाल।
मामाले पोल्न अलि राम्रो पोल्न।
एकले के हेरौँ त नि।
मासु निकालो मासु।
पुरै मैले पोलेको यो।
खैहाले।
एकले के हेरौँ।
छुचिन निकाल।
यहाँ र यहाँ आम्दा टिकेर लाउनु एकले के हेर्नु भने। माथि तल के तेलुवा छैन त भान्सा।
गएँ टिक्नु।
माथि।
त्यो तँ गइनस् बिहा गर्न? बिहा गर्न जाने अन्टी आज बिहान। साथीहरू हेर्नुहोस् यहाँ बाख्रा कटिङ भयो। यो बाख्रा हिजो बाघले खोरबाट ठुटेर तल लगेको रहेछ। अनि हाम्रो जेठाबाले खोज्दै जाँदाखेरि बाघको निशाना लगेको ठाउँ घसार्दै लगेको रहेछ। निशाना पत्ता लगाउँदै जाँदाखेरि तल बाँसघारीमा लगेर गइरहेको बाँसघारी यहाँ लगेर खाएर रहेछ।
त्यो बाघ चाहिँ डेन्जर है।
अनि ठुलो रहेछ बाघ। त्यही बाघले खाएको बाख्रालाई लिएर चाहिँ यहाँ टक्क केटाहरूले काटिरहन्। छाती, कलेजो, मुटु राम्रो राम्रो मासु सब खाएछ। दुईवटा साँप्रा खाइदिएछ, पछाडिको मात्र साँप्रा राखेको थियो। अनि गर्दन पनि खाएछ। यहाँ केटाहरूले काट्दैछन् भुट्टा बनाउन भनेर। भुट्टो कि यो भाग लगेर लार लैजाने केटा हो यो बाख्रा।
त्रास यति लगाउनु भयो के रे यो अनेको चाहिँ भाग लाउनेहरू।
ए मासु धेरै छ नि त।
माइला बाबाको यो अन्डरमा है कामले काम गरेको।
अब यसले नि बिहा तपाईँले बिहा
मैले गर्ने अब।
यसले त गरेको गरेको
यसको लभ छ नि बाजे, थाहा छ कि नै? यो मान्छेको
4 वर्षको मेरो रिलेसनसिप
थाहा छ बाजेलाई? बाजे।